आन्दोलनकारी साथी दीप घिसिङजी यहाँ हुनुहुन्छ। उहाँलाई केही प्रहरी साथीहरूले त्यहाँ आन्दोलनकारीको भिडबाट तानेर बाहिर ल्याएर एउटा आन्दोलनमा प्रहरीले निभाउनु पर्ने कर्तव्य राज्यले दिएको नीति निर्देशन विपरीत व्यक्तिगत प्रतिशोध साध्ने तरिकाको त्यो ढङ्गले एउटा अमानवीय र घृणित किसिमले उहाँमाथि हमला भएको छ। हामी उसको विरुद्ध केस फाइल गर्छौँ, त्यसले गर्दा साथीहरू संयमित हुने त्यो व्यक्तिको पहिचान अब केही बेरभित्र हामीले भिडियो फुटेज यहाँ मगाउँछौँ, त्यस पछाडि हामी हेरेर त्यो प्रक्रिया अगाडि बढाउँछौँ।
उत्तेजित नहो भाइ, उत्तेजित नहो। ठिक छ, तपाईँहरूको नेताहरूले कुरा गरिरहनु भएको छ नि, अनावश्यक नहोस् के।
त्यसरी चाहिँ कायम गर्ने कुरा हो। उहाँहरूले
तपाईँहरूले नै हामीलाई बाध्यता बनाउनु भएको हो, बाध्यता गर्नुभएको हो भने भन्नुहोस्।
नालायक सरकारले युवालाई हान्न आदेश दिए हो।
उत्तेजित नहुनुहोस्, लाठीचाटी हान्ने काम नगर्नु। उत्तेजित नहो भाइ, उत्तेजित नहो। ठिक छ, तपाईँहरूको उहाँ नेताहरूले कुरा गरिरहनु भएको छ नि, उनीहरूसँग नहुनु के? नचाहिने हो नगर के, नचाहिने काम नगर, नचाहिने काम।
पाइँदैन,
पाइँदैन, पाइँदैन। म हान्छु, म हान्छु, को छ? म हान्छु, सिंह। आइज भाइ। मान्छे चिन्ने आन्दोलन भन्दैन नि सर, यो आन्दोलन हो यो। यसलाई हामी शान्तिपूर्ण विरोध सभालाई हामीलाई यो ऊ भन्छ, यो हामी जुझ्न आएको हो।
प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, जनताले पिट्न पाइँदैन,
मुर्दाबाद, मुर्दाबाद। पाइँदैन, पाइँदैन।
त्यसरी चाहिँ कायम गर्ने कुरा हो। उहाँहरूले
तपाईँहरूले नै हामीलाई बाध्यता बनाउनु भएको हो, बाध्यता गर्नुभएको हो भने भन्नुहोस्।
नालायक सरकारले युवालाई हान्न आदेश दिए हो।
सेरे चोर, सेरे चोर, सेरे तेरो पाराले दुःख पायो साराले, सेरे तेरो पाराले दुःख पायो साराले।
भइसक्यो भने चन्द्र कमरेड ठिक छ, अहिले हुन्छ मूल्याङ्कन।
तपाईँहरू सबैलाई इस्यु थाहा छँदैछ। 3 गुणा 4 गुणा बढी महँगो रकम तिरेर बिचौलिया र केही नेताहरूलाई मन्त्रीहरूलाई पोस्ने हिसाबले सरकारले जुन किसिमको खुल्लम खुल्ला नीतिगत भ्रष्टाचार अगाडि बढाएको थियो, त्यसको विरुद्ध हामीले मसाल जुलुस गरेका थियौँ। जुलुस सम्पन्न गरे पछाडि हामीले साङ्केतिक रूपमा प्रधानमन्त्री र गृहमन्त्रीको पुत्ला दहनको कार्यक्रम यहाँ राख्यौँ। राखे पछाडि हामी शान्तिपूर्ण रूपमा सहभागी भएका थियौँ। यही बिचमा आन्दोलनकारी साथी दीप घिसिङजी यहाँ हुनुहुन्छ। उहाँलाई केही प्रहरी साथीहरूले त्यहाँ आन्दोलनकारीको भिडबाट तानेर बाहिर ल्याएर एउटा आन्दोलनमा प्रहरीले निभाउनु पर्ने कर्तव्य राज्यले दिएको नीति निर्देशन विपरीत व्यक्तिगत प्रतिशोध साध्ने तरिकाको त्यो ढङ्गले एउटा अमानवीय र घृणित किसिमले उहाँमाथि हमला भएको छ भन्ने आएको छ र हामीले फुटेज पनि हेरिसक्यौँ त्यसको। अहिले साथीहरूले कोही साथीले यो प्रहरीले हानेको, ऊ प्रहरीले हानेको भनेर चिन्ता लिनु पर्दैन। हामीसँग फुटेज आइसकेको छ। हामी एक एक एङ्गलबाट त्यसको अनुसन्धान गर्छौँ र दोषी जो उहाँमाथि हातपात गर्ने ढिलो चाँडो जुनसुकै हिसाबले त्यसको हामी हिसाब किताब लिएरै छोड्छौँ। तपाईँहरू त्यसमा ढुक्क हुनुहोला।
कुनै पनि हिसाबले अन्तर्राष्ट्रिय मानवाधिकारको नियम कानुन सन्धि सम्झौताले पनि प्रहरीले कुनै व्यक्तिलाई व्यक्तिगत हिसाबले लगेर त्यो किसिमको भिडमा घेरेर आक्रमण गर्न पाउँदैन। आज हाम्रो सहयोद्धामाथि त्यो भएको छ। हामीले त्यो व्यक्तिको भिडियो राख खोज्छौँ, पहिचान गर्छौँ, एक तरिकाले हेरिसकेको पनि छौँ। त्यसलाई हामी यहाँ मात्रै हेर्दैनौँ, अन्तर्राष्ट्रिय तहसम्म पनि पुर्याउँछौँ, मानवाधिकार आयोगमा पुर्याउँछौँ, संयुक्त राष्ट्रसङ्घमा पुर्याउँछौँ र उसलाई उसको जीवनमा भविष्यमा उसको प्रहरीको जुन वर्दी थप्ने, जुन करियर बढाउने खालको हुन्छ, शान्ति सेनाको मिसनहरू हुन्छ, त्यो हरेक ठाउँमा अयोग्य हुने गरी हामी उसको विरुद्ध केस फाइल गर्छौँ। त्यसले गर्दा साथीहरू संयमित हुने, त्यो व्यक्तिको पहिचान अब केही बेरभित्र हामीले भिडियो फुटेज यहाँ मगाउँछौँ, त्यस पछाडि हामी हेरेर त्यो प्रक्रिया अगाडि बढाउँछौँ। अहिलेलाई हामी सबैले यो आन्दोलन यहीँ सम्पन्न भएको जानकारी गराउँछौँ। धन्यवाद, अभिवादन।